Dharahara new road gate. यहाँ ढुङ्गे धारा पनि छ। यो पानी अहिले चाहिँ अफ गरेको छ। यो ढुङ्गे धारामा पानी छ। यहीँ अहिले यो मूर्तिहरूमा सबैमा तेल लगाउने।
शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
के बनाउनु बाबु तिमी यो? नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज बुद्ध जयन्ती अनि हामी चाहिँ सपरिवार बुद्ध जयन्ती मनाउनलाई जाँदैछौँ नेपाल हाउस। हजुरहरूलाई देखाउँछु। हामी प्रत्येक वर्ष त्यहाँ बुद्ध जयन्ती मनाउन जान्छौँ सबैजना। आज हामी चाहिँ बसमा जाँदैछौँ, बस रिजर्भ गरेर लाँदैछ। हजुरहरूलाई देखाउँछु है। आजको चिसो चिसो पनि छ, हावा चलेको छ। र हजुरहरू सम्पूर्णलाई फेरि पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु। कति २५६९औं। हजुरहरू टाढाका सवारी?
टाढै।
कहाँ टाढा?
8 नम्बर।
हो, 8 नम्बर पनि जाने। हामी चाहिँ यही बसमा जाने हो है। र यही बसमा जाँदैछौँ। रमाइलो हुन्छ, बसमै रमाइलो। ए नमस्कार। ल हामी चाहिँ निक्ल्यौँ। अहिले चाहिँ 9:30 भयो है। कति घन्टा लाग्छ त्यहाँ पुग्न? 3 घन्टा लाग्छ है। कति किलोमिटर छ? अरू अरू ठाउँबाट 2-3 ठाउँबाट अझै मान्छेहरू जाँदैछ है। यहाँ चाहिँ दुई ठाउँमा, एक ठाउँमा स्टुडेन्ट भाइ बहिनीहरू राख्नु छ। यहाँ चाहिँ 9:50। रोडबाट जाने स्टुडेन्टहरू। यहाँ बाबुहरू के गर्दैछ? बाबु लेख न, लेखेर सिग्नेचर गर, नाम लेख। हजुर चारैजनाको एउटा गऱ्यो भने नि चारजना हो भयो। ए ल खै नाम लेख्ने होला है। यहाँ सानो
होइन भन्दै।
सन्चै हुनुहुन्छ?
Сиденье другого пассажира в сторону прохода. И кому надо зарядить телефоны, есть под сиденьем USB зарядка. Так, при движении в автобусе можно пить только простую воду газированную. Не есть, не пить ничего не надо. Потому что очень дорогая химчистка. Все, едем.
11 बज्यो फाइनल्ली। अब हामी चाहिँ सबैजना सानो।
युट्युबमा आउँछ।
युट्युबमै आउने।
फाइनल्ली अब ल हामी चाहिँ आइपुग्यौँ। अब बसभित्र लाँदैछ है। कस्तो रमाइलो छ यहाँ है।
यता म्यानमार।
बुद्ध जयन्तीमा बुद्ध
वेदर तगडा भयो।
यो चाहिँ म्यानमारको बुद्धिस्ट टेम्पल बुद्धको है। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। अब एकदम रमाइलो छ। यो पुरा देखाउँछु है हजुरहरूलाई, पुरा घुमाउँछु म। होइन त्यो पछाडि भयो, अगाडिबाट जानुपर्छ। नेपाल हाउस आइपुग्यो, मिनी नेपाल। यहाँ चाहिँ सम्पूर्ण देशको कल्चरहरूको आफ्नो आफ्नो घरहरू छ। हजुरहरूलाई म सबै घुमाउँछु। एकदम रमाइलो छ, तर मस्कोबाट टाढा छ। टाढा चाहिँ हामीलाई 3 घन्टा लाग्यो आउनलाई। हाम्रो नेपालको घर देख्नुभयो, नेपाल हाउस, मिनी नेपाल। ल बाबु आऊ, होइन अगाडि गेटबाटै जाने, अगाडिबाटै जाने नि, यो त पछाडि भयो। ल देख्नु है, यहाँ चाहिँ आएपछि नेपालमै आएको जस्तो लाग्छ कि, एकदम आनन्द रमाइलो। ल हेर्नु यो उसको बोट, कस्तो बिर्सेँ मैले नाम अहिले, म पछि भनौँला है। हाम्रो बाबु। ल न्यु रोड गेट, यो चाहिँ धरहरा, धरहरा न्यु रोड गेट, कस्तो राम्रो छ। बाघ भैरव, बाघ भैरव होइन। अनि यहाँ भाट पौवा के भन्छ, भाटी पौवा के भन्छ। अब चाहिँ उहाँ बुद्धलाई चाहिँ तेल लगाएर अनि यहाँ बत्तीहरू बाल्ने, एकदम रमाइलो हुन्छ, एकदम राम्रो छ। कस्तो आनन्द रमाइलो लाग्यो कि नेपालमै आए जस्तो लागिरहेछ मलाई। मिनी नेपाल यो ठाउँलाई चाहिँ एत्नोमिर भनिन्छ। एत्नोमिर भनेको चाहिँ यहाँ संसारभरिको देशहरूको चाहिँ आफ्नो कल्चरल घरहरू छ, आफ्नो संस्कृति झल्काउने घरहरू त्यही अनुसार बनाएको छ। यो सामानहरू पनि पुरै नेपालबाटै ल्याएको है, नेपालबाटै ल्याएर। यहाँ ढुङ्गे धारा पनि छ। यो पानी अहिले चाहिँ अफ गरेको छ। यो ढुङ्गे धारामा पानी छ। यहीँ अहिले यो मूर्तिहरूमा सबैमा तेल लगाउने, बुद्ध जयन्तीमा चाहिँ मूर्तिहरूमा तेल लगाउने चलन छ। यहीँ माने कस्तो मजाले। बाबु घुमाउ ल, घुमाउ घुमाउ त। ओम मने पेमे हो, हेर न, ओम मने पेमे हो। ल यता बुद्धमा चाहिँ तेल लगाएर राम्रो हुन्छ, कालो देख्छ अनि यो पालाहरूमा पुरा बत्ती बाल्ने। हाम्रै नेपालकै मा बसेको जस्तै लागिरहेछ यहाँ आइपुगेपछि चाहिँ पुरा यो झ्याल ढोकाहरू पनि एकदम कलात्मक बुद्ध कुटेर है नेपालबाटै ल्याएको। अहिले यो मूर्तिमा चाहिँ तेल लगाएपछि चिल्लो कालो राम्रो देख्छ। घन्टीहरू कस्तो मजाले के अचम्म है, यस्तो विदेशमा पनि नेपालकै घर ल्याएर राखेको जस्तै के। यो चाहिँ 2011 मा बनेको हो। यहाँ चाहिँ अहिले इन्डियन रेस्टुरेन्ट छ। यो पहिला नेपालीहरूकै थियो, अहिले चाहिँ एकदम कलात्मक काठबाट बनेको नेपालकै शिल्पकार भन्छ के भन्छ, शिल्पकारहरूले बनाएर यस्तो राम्रो बुद्ध कुँदेर यस्तो दामी यस्तो राम्रो छ कि ढोका पनि कस्तो राम्रो छ कि। मयूर मयूर यो चाहिँ पुरा नेपालबाटै ल्याए बनाएर अनि ल्याएर राखेको हो। मान्छेहरू आउँदै हुनुहुन्छ, जम्मा हुँदै हुनुहुन्छ। अब म भित्र छिर्छु है। भित्र नै कति राम्रो छ कि। यो केही नै होइन, यसलाई वज्र भन्छ, वज्र, वज्र बुद्ध भगवान, बुद्ध भगवान है, वज्र भन्छ। सक्छ? हुन्छ हुन्छ ल, सक्छ वान हातले? उसले चाहिँ उचाल्छु भन्दैछ। सक्छ? एउटाले सक्छ कि दुईटाले? सक्यो? देऊ त देऊ, उचाल्ने हो? सक्छ? गरौँ छ अनि कहाँ? वाउ, सक्यो? मिस्टर साहेबहरू नै आउनुभयो। तेल लाउने थाहा थियो तपाईँलाई पहिला?
अँ, थाहा थियो।
हो र? मलाई त थाहा थिएन, यहीँ आएपछि हो। नेपालमा हुँदा थाहा थियो त?
ए अँ, नेपालमा हुँदा यस्तो म त लगाएको त थिइनँ, तर थाहा चाहिँ थियो।
अँ, थाहा चाहिँ थियो।
अँ, थाहा चाहिँ थियो।
मलाई त थाहा नै थिएन, यहीँ आएपछि हो बुद्ध जयन्तीमा है यसरी तेल लगाउँछ भन्ने के।
तपाईँ र समतलाई थाहा हुन्छ ऊ कहाँ छ भने। तपाईँ र समत।
उता पनि हाम्रो युट्युबर ब्लग भाइ है लगाएर।
आऊ तेल लाउन आऊ त, ऊ भगवान्लाई त्यति लगाइदिनु परेन। कहाँ गएको? मैले फोन हो ल, ऊ पन्जा पापालाई दिएको होइन, माग न।
किन?
त्यति लाउनु पर्छ भगवान्लाई नि त, ऊ जिउ सिउ दुख्छ चिसोले। आऊ आऊ,
यहाँ त हो त्यो।
ऊ अङ्कलसित माग्ने आऊ त।
ए अनुभव
यहाँ चाहिँ बुद्ध जयन्तीमा सधैँ नेपालीहरू सबैजना आएर अनि यसरी तेल लगाउने चलन छ। मलाई चाहिँ थाहा थिएन नेपालमा हुँदाखेरि है, रसिया मस्को आएपछि नै थाहा भएको हो। यहाँ आएर तेल लाउने गरेपछि त्यो चाहिँ यहाँ छ, आऊ न।
खोइ तेल।
यसरी तेल लाउने चलन छ है हाम्रो चाहिँ यहाँ तेल लगाएर। यहाँ चाहिँ नेपालीहरू सबैजना मिलिजुली यसरी भगवान् बुद्धलाई तेल लाउने कार्यक्रम भइरहेछ सबै।
ए अनि कहाँ छ नि उता
एकदम धर्म हुन्छ दाइ अब।
ओहो भाउजू नमस्कार है।
हजुर नमस्कार।
भाउजूको भिडियो फेरि सुपर हिट हुन्छ है।
त्यही त,
उता अर्कोपट्टि आउनुहोस्, उता अर्कोपट्टि जाउँ।
ल ल ल ल, thank you भाउजू।
त्यही त, यो भिडियो भएपछि प्रुफ भयो नि। मैले चाहिँ यहाँ मैले पनि ल्याएको थिएँ तेलहरू सबै यहीँ, अनि है धुप खादा यहाँ लगाउनलाई पन्जा सबै कुरो ल्याएको छु है। बाबुहरूले नि यहाँ पुरा लगाउँदैछ, लगाउ गर गर ल। यहाँ तेल छ, त्यतै छ है। ओहो अनुभवले नि कस्तो है राम्रो बनाइछ ल। हो ल कति राम्रो भयो नि है। है हजुरको ल अब अर्को ठाउँ हुन्छ। लगाउ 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 न, घन्टी बज्छ, बजाउ त। है कस्तो के नेपालमै जस्तो आनन्द आएको के। अहिले त वेदर नै शीतल भयो है, कस्तो
यसो अलिअलि घाम पनि लागेको थियो, झुलुक झलक।
लागेको थियो।
यो चाहिँ नेपाल हाउस हो। 2010मा नेपालका चाहिँ परराष्ट्र मन्त्री आएर उपेन्द्र यादव आएर उद्घाटन गर्नुभएको। यहाँ चाहिँ यो पार्क इत्नोमिर पार्कमा चाहिँ लगभग लगभग 20-25वटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कल्चर झल्किने खालको अलग अलग कन्ट्रीले बनाएको बिल्डिङहरू छ, जहाँ चाहिँ एउटा होटलको कन्सेप्ट यहाँभित्र चाहिँ रुम लिएर एउटा नयाँ ट्रेडिसन वाइज चाहिँ बस्न सकिन्छ। रसिया भन्नाले मस्कोदेखि चाहिँ भ्याकेसनमा होस् या विकेन्डमा चाहिँ धेरै मान्छेहरू यहाँ आएर चाहिँ यो पार्कमा घुम्ने बस्ने रमाइलो गर्ने गर्नुहुन्छ। त्यही हो।
हस्, thank you.
Welcome भाउजू।
ल यहाँ चाहिँ रसियाको बिहाको पनि म हजुरहरूलाई देखाउँछु है। यहाँ घुम्न आउँदै हुनुहुँदो रहेछ दुलादुलै। यहाँ चाहिँ कस्तो कल्चर छ भने बिहा गरेर यस्तो पार्कहरू यस्तो ठाउँहरू घुम्न जाने, फोटो खिच्ने चलन छ। दुलादुलै हो उहाँहरू चाहिँ। उहाँहरू चाहिँ यहाँ घुम्न आउनुभएको अनि फोटो खिच्ने घुम्ने एकदम। उनीहरू चाहिँ रसियन होइन, अर्कै कन्ट्रीको हो।
छेउछिमेकीको।
कहाँको?
छेउछिमेकीको छोरी हो भने खुसी हुन्छ अरे क्या त।
अनि दुला दुलै फोटो खिचेर फोटो सेसन गरेर फर्किनु।
कसैलाई खुसी गरिदिनु।
अहिले कस्तो फुस्रो थियो, अहिले तेल लगाएर चिल्लो कालो कस्तो राम्रो। झन् पानी दर्क्यो। ए असिना।
ॐ माने पद्मे होम, ॐ माने पद्मे होम, ॐ माने पद्मे होम, ॐ माने पद्मे होम। नमो तस्स
बालो त हौ बालो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
दादा खै दादा
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बालो बालो
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
नानी आऊ ल बालो बालो आऊ यो बाबु खै
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। कामेषु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि। अरहं साधु साधु साधु।
Давайте по кругу, нет? По кругу.
По кругу не получится.
Почему? Здесь туда встаем, наоборот, туда сдвинь, чтобы это попало.
Как всегда, на Да.
Туда сдвигаем.
नानी तिम्रो खिचिदिउँ है। यहाँ बालो, यहाँ बालो नि त।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Спасибо все гости, которые приехали в нашем мероприятии сегодня 2569 बुद्ध जयन्ती। आवासीय नेपाली सङ्घ रुसका अध्यक्ष श्री केशव तिमल्सिनाज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन महामहिम राजदूत जङ्गब चौहानज्यूलाई अनुरोध गर्दछु। यस्तै अतिथिले आसन मेरा रुसलान बाइरामोभ। Также хочу присоединиться нашего вместе Лама Сергей Он является руководителем буддийского.
Дом, есть эта дружба и, конечно же, мир ваш дом. Действительно, вы абсолютно правы, мы знаем, что...
Еще раз всех приветствую, все уважаемые люди названы, я не буду перечислять. Вот. Я хотел сказать о том, что вот еще заряженной энергией Непала, из которой я приехал.
И второй тоже.
Сегодня в гости нас к себе позвал. В Лумбини Будда на земле родится. Вас поздравляю с праздником Весак, великим светлым праздником.
То, что я буддист, делает меня счастливым. Вот. Этого же я вам и желаю. Я хочу вам пожелать счастья.
भानुभक्त, आदिकवि भानुभक्त आचार्यज्यू पनि हुनुहुन्छ, उहाँको स्ट्याचु हेर्नु त कस्तो राम्रो छ, कलात्मक नेपाली। जाने होइन घुम्न? ल हेर्नु, यो चाहिँ नेपाल हाउस, नेपालको बिल्डिङ हो। अनि यो चाहिँ इन्डियाको है, इन्डियाको होइन अनि यो चाहिँ श्रीलङ्काको, श्रीलङ्का है सीमा। अनि अरू के के बनाउनु, त्यही मात्रै हो, ग्लिना मात्रै कि अरू के आउँछ? त सधैँ यहाँ आएपछि बनाएको है, होइन? यहाँ आएपछि बनाएको चाहिँ। यो स्ट्याचु चाहिँ विलियम सेक्सपियरको है। यो कसको ल भन्नुहोस् त, चिने उहाँलाई? अनुभव दानिल,
हान्स ग्याब्रियल को त यता
हान्स ग्याब्रियल। उहाँ चाहिँ को? रुसालोभका
Hans Christian Andersen который написал.
के के
Который Русалочка написал, это он. Чира ты читал? Забыл? Hans Christian.
यो एत्नोमिर, यो भित्र चाहिँ यो संसारभरिको घरहरूको नमुना छ, प्रत्येक देशको। हजुरहरूलाई देखाउँछु यो भित्र लगेर। सबै देशको, नेपालको पनि छ, नेपालको कल्चर अनुसारको बनाइएको घर।
Проводится во время квиз «Вперед в прошлое», на котором участникам предстоит угадывать старые предметы по их названиям.
यो ठाउँलाई चाहिँ कालुगा भन्छ। अनि एत्नोमिर भनेको चाहिँ संसारको संसार, सानो संसार, सानो संसार हो एत्नोमिर भनेको। यहाँ चाहिँ यो स्ट्याचुहरू, यो राइटरहरूको स्ट्याचुहरू राखेको छ, यो प्रख्यात राइटरहरूको, कविहरूको।
Вокруг
नाक त के भएको हेर, आमै सबैले नाकेछ निमर्दा निमर्दा है के
Обязательно приходите и не забудьте взять с собой друзей.
है। यिनीहरू चाहिँ को को त? यिनीहरू यो पापा अनि छोराहरू हो?
होइन, воспитанник।
ए
अनुभव знает это?
Teacher र स्टुडेन्ट है?
Очки не сломаны?
अँ हो,
Они аж под бровями.
आजको इस्लामास भएछ है। लेभ निकोलायेभिच तोल्स्तोय लेखक उहाँ चाहिँ एकदम ठुलो लेखक हो, कवि रसियाको।
Дорогие друзья, прямо сейчас вокруг света мастер-класс плетения кеничка.
उहाँ चाहिँ बितिसक्नुभयो। अब हामी यहाँ छिर्दैछौँ। भित्र यस्तो राम्रो चिजहरू छ कि
Также рядом с печкой у нас
इन्ट्रेस्टिङ। यो चाहिँ सुवेनिरहरू छ। को हो चिनी स्याहा? इन्डियन सप, इन्डियाको सप नै रहेछ।
अनुभव дальше
ऊ हेर्दैछ कि, हेर हेर तिमीलाई के के मनपर्छ सुवेनिरहरू हो, हेर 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 न, हेर के के मनपर्छ।
छोरो ब्लगर।
ओहो यहाँ त नेपालीहरू नै आउनु भएको रहेछ। हजुर नेपाली हो?
हेलो, कहाँदेखि हो हजुर?
म नेपालदेखि।
त्यो у тебя сколько там сейчас подписчик?
यिनीहरू नि नेपाली बच्चाहरू नै हो।
औ माम
नेपालीमै बोल न, नेपाली होइन?
नेपाली हो हजुर, नेपाली हो युट्युबर।
हो।
होइन, यो पहिला बोल्दैन थियो नि त, त्यही भएर।
अँ बोल्छ अहिले। ल है, रमाइलो लाग्यो, भेट भयो।
ल धन्यवाद।
ल अब यो भित्र चाहिँ विभिन्न देशको आफ्नो आफ्नो संस्कृति झल्कने घरहरू छ, म हजुरहरूलाई देखाउँछु है। यो चाहिँ अस्ट्रेलियाको घर रहेछ। अस्ट्रेलियामा चाहिँ यस्तो हुन्छ। हजुरहरूलाई चाहिँ यस्तो ठाउँमा लिएर जाँदैछु, हेर्नु है। यहाँ चाहिँ सलाई हुन्छ नि, आगो बाल्ने सलाईको चाहिँ कति थरी के यहाँ कति छ अरे, यो सबै सलाईको निक्लिएको यो के डिजाइनहरू के भन्छ यसलाई, हे कति थरी छ ल। यो संसारभरिको हो कि यहाँको मात्रै?
संसारभरि।
संसारभरिको चाहिँ सलाईको बट्टाहरू है।
Даже китайский есть.
नेपाल नै होला है, नेपाल नै।
Китай бета.
नेपालको भेटाउ त ल, कसले भेटाउँछ?
Надо не паски найдем?
अँ हो, यति ठुलो नै हुँदो रहेछ ल, हेर हेर त हेर कति छ, कति टोटल कति होला है। नेपालको भेटाउ है, कसले भेटाउँछ? यस्तो यस्तो नै हुँदो रहेछ है यो। हाम्रो छोराले चाहिँ ध्यान दिएर हेर्दैछ, खोज्दैछ।
नेपालको?
अँ नेपालको भेटाउ ल, होइन होइन ल मलाई देखाऊ, म चिन्छु। म अब यत्रो यहाँ हेर्न चाहिँ सकिन्न होइन, मलाई देखाऊ, म चाहिँ चिन्छु है। कति कति यहाँ टोटल लेखा होला नि, कति हजार कति के भनेर, कति कति के साथ दे, कसले कलेक्सन गरे होला है यस्तोसित बाबा। यहाँ त्यो कन्ट्रीहरूको नामहरू पनि लेखेर राखिदिएको भए हुन्थ्यो, अझै सजिलो हुन्थ्यो चिन्न हेर्न।
बाबु तिमीले देख्यो नेपालको हेर त, तिमीले चिन्छ कि? ल दुईजनामा कसले भेटाउने है त?
छैन।
त्यहाँ लेखेको छु, यो मान्छेले कलेक्सन गरे,
है।
यो मान्छेले कोलेक्सिया हिगो एग्री रसियन हो,
बा। अँ।
यो मान्छेले कलेक्सन गरे है। आमा कति वर्ष लाग्यो होला हो, 1958।
हो। Коллекционирую спички.
कति कति छ
के?
यहाँ? यो त के अरे 1958 ए 1929 मा है मरेको। मेरोमा आएका छौँ। एथनोमिर भनेको चाहिँ संसारको कला संस्कृति झल्काउने, कहाँको मान्छे कसरी बस्छ होइन, त्यहाँको कल्चर कस्तो छ, त्यहाँको रहनसहन, खानपान, लवाइखुवाइहरू सबै नै कल्चर समेटेर बनाएको एथनोमिर हो। यहाँ चाहिँ बाहिर पनि सबै देशको आफ्नो आफ्नो कन्ट्रीको चाहिँ संस्कृति झल्काउने घरहरू छ, नेपालको पनि छ। अघि हामी चाहिँ यहाँ नेपाल हाउसमा आएका हौँ। आज बुद्ध जयन्ती 2569औं बुद्ध जयन्ती चाहिँ हामी मनाउन एथनोमिरमा आएका छौँ, नेपाल हाउसमा, नेपाल घरमा। अनि यहाँ आउँदा चाहिँ मलाई नेपालमै आएको जस्तो अनुभव भयो, एकदम राम्रो, एकदम रमाइलो भयो है। अनि यो भित्र पनि यहाँ चाहिँ विभिन्न देशको घरहरू कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ होइन यहाँ कल्चरहरू देखाएको छ। भित्र त्यही अनुसारको सामानहरू राखेको छ। नेपालको घर, संसारको घरहरू चाहिँ हामीले हेऱ्यौँ। म चाहिँ यहाँ धेरै पटक आइसकेँ, तर जति आउँदा पनि सधैँ एकदम रमाइलो लाग्छ, सधैँ आइरहनु जस्तो लाग्छ। वर्षको एकचोटि चाहिँ आउने गरेछौँ अनि एकदम रमाइलो भइरहेछ। अब हामी चाहिँ बसमा आएका हौँ। मस्कोबाट एकदम टाढा पनि छ, ठ्याक्कै 3 घन्टा लाग्यो हामीलाई आउनलाई। 9:30 बजी हिँडेको थियौँ, ठ्याक्कै 12:30 बजी आइपुग्यौँ। बाबुहरूलाई लिएर, बाबुहरूलाई देखाउनुको लागि पनि हामी आउँछौँ सधैँभरि। यहाँ चाहिँ हरेक वर्ष बुद्ध जयन्ती, भानुभक्त जयन्ती र अन्य प्रोग्रामहरू पनि हुन्छ, नेपाली प्रोग्रामहरू नेपाल हाउसमा। अनि त्यो नेपाल हाउस चाहिँ नेपालबाटै सम्पूर्ण सामानहरू लिएर बनाइएको हो। नेपालबाटै सामानहरू झिकाएर त्यहाँको आँखी झ्यालहरू, मूर्तिहरू एकदम राम्रो छ। नेपालकै कला संस्कृति झल्काउने घर, मिनी नेपाल पनि भनिन्छ। ल हजुरहरू चाहिँ सबैजना रसिया मस्को घुम्न आउँदाखेरि चाहिँ यहाँ एकचोटि आउनु होला है। यहाँ आउँदा चाहिँ नेपालमै छु जस्तो अनुभव हुन्छ। र मेरो भ्लग मार्फत हजुरहरूलाई मैले भिडियोहरू राखेँ, देखाएँ, के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनु होला हजुरहरू। अनि नेपाल, हाम्रो नेपालको घर है, वा इँटा घन्टीहरू झुन्डिएको छ। हाम्रो नेपाल हेर्नु है, अब नेपालको घर हेर्नु है, हाम्रो नेपालको घर। अब यहाँ छिर्ने हो नेपालको घरमा। आँखी झ्याल, बुद्ध मूर्तिहरू छ। यो चाहिँ स्वयम्भूनाथ। नेपालको पिक्चर। यहाँ चाहिँ नेपालको घर देखाइरहेको छ। युरोप छिर्यौँ है। अघि चाहिँ आजिया भनेको एसिया, अघि हामीले हेरेको चाहिँ एसिया, अब चाहिँ युरोप। कहाँ अघिको बाबु एसिया, अब युरोप छिर्यौँ हामी। यो फ्रान्सको घर चाहिँ यस्तो हुन्छ है। यो फ्रान्सको घर यो फ्रान्स जाने भए जाऊ, फ्रान्स मामाहरू भएको ठाउँ हो।
यहाँ चक्लेट गर्दै
हेर यहाँ चक्लेट, कति मजाले खायो।
यहाँ चक्लेट गर्ने।
यो फ्रान्स भयो, यो बेलारुस, यो चाहिँ बेलारुसको घर चाहिँ यस्तो हुन्छ ल। भित्र चाहिँ कस्तो हुन्छ। आमै यहाँ झलुङ्गो पनि रहेछ आमै त त्यहाँको कल्चरको। अहिलेको एसिया रहेछ, अब हामी युरोप छिर्यौँ। यो चाहिँ स्विजरल्यान्ड होइन? ल स्विजरल्यान्डको घर चाहिँ यस्तो हुन्छ है। स्विजरल्यान्ड। यो माल्दाभिया, माल्दाभियाको घर। यो हङ्गेरी, हङ्गेरीको घर। यो जर्मन, यो चाहिँ जर्मन लगाएर है निशा, तिम्रो कन्ट्रीको घर, तिमी बस्ने कन्ट्रीको घर। जर्मन चाहिँ यस्तो हुँदो रहेछ ल। यो चाहिँ जर्मनको कल्चर, जर्मनको घर। जर्मन पछि के छ यहाँ? अस्ट्रिया, यो अस्ट्रिया, अस्ट्रिया। यो घर चाहिँ कहाँको त? अमेरिकाको घर ल। यो चाहिँ अमेरिकाको घर, यस्तो काठको हुँदो रहेछ अमेरिकाको घर। यो पोर्चुगल, पोर्चुगल छिरौँ अब। आधी जस्तो संसार घुमियो। यहाँ त मिर आएर, मिर भनेको चाहिँ संसार हो। त्यहाँ चाहिँ थकाइ लाएर खाजा खाँदै खानु है। पोल्यान्डमा बसेर खाजा खान लाग्छ, पोल्यान्डमा बसेर खाजा खान लाग्यो। ए मलाई पनि
Добро пожаловать, присаживайтесь.
ल बस बस हुन्छ। के त्यो
Опять учимся центровать, да, еще раз попробуй центровать.
मेरो छोरोले बनाउन आँट्यो है।
Тебе понравилось? Пальчики не втыкай, вот так ладошку держи. Нежно, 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 не торопись. Смотри, вот так можешь прорезать, да, донышко. И вот так раскрывай, не напрягай пальчики. Вот у тебя здесь сейчас где-то так. Донышко будет, да, сильно не дави.
के बनाउनु बाबु तिमी यो?
फूलों के लिए ऐसे छोटे से कमोड, कैसे ये थोड़ा सा लंबा है वो, ऐसा भी हो सकता है।
बाजा?
लेकिन अगर जो तुम चाहते हो, हिंदी नहीं समझता है।
Какой хочешь, выбирай.
थोडा थोडा समझते हो।
Рисуй.
ए यस्तै बनाउने,
Так или так.
वाजा बनाउने रे ल, फ्लावर राख्ने कमला।
На хинди фулдан. Фул цветов дан. Так, теперь пальчики сюда собрать.
वा कस्तो राम्रो भयो ल, क्रासी दा राम्रो।
Красивый? राम्रो? Держи, давай еще почистим, да?
यो चाहिँ बुट्टा हाने है के त, बुट्टा बनाए के हो,
Ну вот смотри, чистим. Здесь можно еще. Видишь, какой удобный стек, да? Вот можно с этой стороны.
कस्तो राम्रो बनाएको छ
Никакой ровный
कस्तो राम्रो बनाएछ है, कलर लगा
सफेद मट्टी,
सफेद मिट्टी,
काली मट्टी,
काली माटी।
Это тебе свободу.
अब अर्को
थोड़ा सा नहीं लगी है, смотри, можешь вот здесь. Угу. Ну что, хочешь узорчики сделаем? Вот как здесь. Можем здесь или так оставим. Узор сделаем, да? Держи, золотой. Смотри, здесь.
क्यामेरा है त, फोटो खिच्दै थियो नि भाइको
Вот это вот. Узор солнца.
बुट्टा काँधे।
Сурьядев.
सूर्यदेव।
Сурьядев, Нишана. Ну что, мой друг, все? И так красиво, да, больше не надо узор.
Сейчас недельку сохнуть будет. Я сейчас пакетиком прикрою, чтобы ничего не мешало.
Держи, мой золотой бусинку. Смотри, как можно плотно и вот так связать, да?
Все хорошо.
Ножки покажи.
По работе, да? Не сразу отвечу. Хорошо, ничего страшного.
Так, держи, я тебя поставлю сюда, ладно?
Максим, ну что, обедать идем?
А может, мы минуточку там оставить?
Где?
Пока что.
На счастье, на удачу, на здоровье тебе. Пусть это радости была.
Она размазается, я ее кучками буду собирать.
Шубкамная, пусть тебе все хорошо будет, на счастье.
А у меня есть там.
Мы фотографируем.
Спасибо.
То есть он будет высыхать, вот эта лапка, видишь, она
त्यहाँ राख्ने सुकाउनु यो सबै यहाँ माटो।
Фотографируйте, я поставлю.
Телефон твой где?
А нигде у меня, я его потерял, все, нет.
Ну все, видишь, прекрасно. Решил потерять. Отлично.
А он на самом деле
यो चाहिँ कलर गर्ने प्लास्टिक गर्ने चाहिँ माटोको भाँडा बनाएर कसरी।
Замечательно. На улице будем ходить, застегивай.
До свидания.
До свидания, мой золотой.
Счастливо, удачи вам. Хорошо отдыхайте. Нам пригодится.
हो ल है, हाम्रो छोराले पैसा दियो।
Спасибо, мой золотой. Напишешь на бумажке Анвар.
लेख न यसमा।
मौसम से
यो त घुमिरहँदा रहेछ त है, तिमीले बनाएको चाहिँ यस्तो है। यो घर चाहिँ कोरियाको, कोरियामा चाहिँ यस्तो घर हुँदो रहेछ। कोरिया भित्र कस्तो हुन्छ है, भित्र म देखाउन लान्छु है। भित्र कोरियाको कल्चरल घर, त्यहाँको संस्कृति झल्काउने घर यस्तो काठको हुँदो रहेछ। अनि यस्तो लुगा ड्रेस लगाउँछ।
चाहिँ कहाँको? जापानको। यो चाहिँ जापानको रहेछ। यो कोरियाको भयो। यो युजनी अमेरिका। यो चाहिँ कुन कन्ट्रीको रहेछ है? यो पनि कुन कन्ट्रीको? इन्डोनेसियाको रहेछ ल। यो चाहिँ इन्डोनेसियामा चाहिँ यस्तो हुँदो रहेछ घर। यो भित्र चाहिँ पसलहरू छ, क्याफेहरू, पसलहरू। यो चाहिँ कुन देशको रहेछ त है? छोपे रहेछ। अनि यो भुइँ छ नि, यो भुइँ चाहिँ के को सिम्बोल भने समुद्रको निलो पानी, समुद्रको सिम्बोल है।
भिडियो खिच्ने हो कि उसले बनाउँदैछ?
हो ल, यो इरान रहेछ नि त है। इरानको घर चाहिँ यस्तो हुँदो रहेछ ल है, इरानको घर। यो चाहिँ कहाँको घर? युजनय अमेरिका। यो दक्षिण अमेरिका होइन,
मेक्सिको यो।
मेक्सिको त त्यो। यो चाहिँ इन्डियाको हो कि जस्तो लागेछ। इन्डियाको घर। इन्डियाको बाबु यो गणेश भगवान। हेर तबला, ओहो यति ठुलो ड्रम हो कि के भन्छ अब यसलाई। झुला हेर, झुला, यसलाई झुला भन्छ बाबु। गणेश भगवान त हेर न कस्तो मजाले सुतिरह उहाँ। के अरे हाम्रो नेपाल र इन्डिया चाहिँ सँगै रहेछ ल, छिमेकी देश भएर। यता नेपाल यता इन्डिया। अब ढोका लाउनु हुँदैन। इन्डियन कल्चरको ड्रेस, यहाँ तान बुन्ने, तान भन्छ है के भन्छ। भाँडाकुँडा यता जाँतो पनि रहेछ ल, जाँतो। ताजमहल। हस् मामु नि आए ल हिँडिछस् त। इन्डियाबाट निक्ल्यौँ हामी। ए तिमीले बनाउने त है क्या हो? तिमीले बनाउनु अहिले होइन? यो कहाँ रहेछ यो? जापानमा अफ्रिका। तिमीले है उयो बनाउँथ्यौ नि कस्तो राम्रो तिमीले है त? पातो स्पसिबा। ओहो स्वामी हेर त, विवेकानन्द, स्वामी विवेकानन्द।
यो चाहिँ ताजिकिस्तानको घर। ताजिकिस्तानमा चाहिँ यस्तो घर हुँदो रहेछ ल। सबै देश जानु नसके पनि यहीँबाट नै सबै देश घुमेको जस्तै अनुभव भयो। यहाँ हेर्न, त्यहाँको कल्चरहरूको बारेमा थाहा पाउन पायौँ। यस्तो घरहरू हुँदो रहेछ। यस्तो।
हामी चाहिँ घरतिर लाग्ने 7 बज्यो, 1 बजे पुग्ने हो है।